नमस्ते, म शुभलाल थिङ्। म यो हिमालयन बडी केयर प्राइभेट लिमिटेडको ओनर। हिमालयन स्पा सञ्चय कोषबाट अगाडि बढेर चोकमा अस्कल क्याम्पस जाने बाटोको कर्नरकै बिल्डिङमा अवस्थित छ। यहाँ चाहिँ हामीले मसाजका विभिन्न सेवाहरू दिँदै आएका छौँ, जस्तै आयुर्वेदिक मसाज, Thai massage, hot stone, deep tissue, Nepali traditional body स्क्रबहरू, पार्लरमा तपाईको मेनिक्योर, पेडिक्योर, फेसियल, वाक्सिङ र स्पिरिचुअलमा हामीले योग मेडिटेसनहरू गराउँछौँ र त्यस्तै हाइड्रोथेरापीमा स्टिम बाथ, सौना बाथ, ज्याकुसी बाथहरू पनि हामी दिने गरेका छौँ। मैले यो पेसालाई 17 वर्ष अगाडि सुरुवात गरेको हो। सुरुमा त मलाई पनि त्यति थाहा थिएन कि कुनै एकजना आफन्तको एउटा चलाइरहेको ठाउँमा आएर मैले बुझ्दाखेरि यसमा चाहिँ विदेशीहरूको चाहिँ एकदमै राम्रो चाहिँ आवत जावत हुने, कन्ट्याक्ट हुने र तपाईको भएपछि यो पेसा चाहिँ गर्दा राम्रो हुने रहेछ जस्तो लागेर मैले यो फिल्डमा पसेँ। र पस्दै जाँदाखेरि यो त जति भित्र पस्यो त्यति गहिराई, यो चाहिँ तपाईको आयुर्वेदको प्राकृतिक चिकित्साको एउटा चाहिँ भाग रहेछ, जुन चाहिँ नेचुरल रूपमा मान्छेलाई जिउने एउटा कला छ। त्यो कला सिक्ने चाहिँ समाजले चाहिँ राम्रो खालको एउटा ऊ दिने चिज रहेछ। त्यो चाहिँ हिजोको दिनमा तपाईको आम्ची एउटा वैद्यहरूले चाहिँ गर्ने चाहिँ एउटा उपचार पद्धति रहेछ। त्यसको चाहिँ एउटा सानो भाग मसाज रहेछ। प्राकृतिक चिकित्साले जुन रूपमा तपाईको यो पञ्चमहाभूतको सहायताद्वारा गरिने उपचार छ, त्यो चिजलाई डेभलप गरेर तपाईको त्यसमै तपाईको आउट ब्युटीको कुराहरू, पार्लरको कुराहरू भयो, त्यसमा चाहिँ तपाईको त्यही कुरालाई अलिकति डेभलप गरेर सौना, स्टिम जस्ता कुराहरूलाई लिएर चाहिँ यसलाई चाहिँ डेभलप गर्दै जाँदा आज स्पा भएको हो। तर आज पनि कतिपय मान्छेहरूले स्पालाई राम्रोसँग बुझ्न सकेको छैन। यो स्पा मसाज भन्ने चिज चाहिँ एक प्रकारले तपाईको मान्छेले गलत ढङ्गले बुझिराखेको छ र हामी स्पा व्यवसायीहरू, हामी यो पेसामा लागेका जति पनि मसाज व्यवसायीहरू, मसाज कर्मीहरू छौँ, स्पा व्यवसाय कर्मीहरू छौँ, हाम्रो आग्रह छ सरकारलाई कि यो व्यवसाय तपाईको रात्रिकालीन मनोरञ्जन व्यवसाय भनेर एक पटक यसलाई चाहिँ नामाकरण पनि गरेको अवस्था छ। तर हामी यसलाई मान्नेवाला छैनौँ, हामी यसलाई स्वीकार्न सक्दैनौँ, किनभने यो रात्रिकालीन र मनोरञ्जन व्यवसाय पक्कै पनि होइन। किनभने यो स्वास्थ्यसँग सम्बन्धी प्राकृतिक चिकित्साको एउटा पाटो हो, आयुर्वेदको एउटा पाटो हो। यसले तपाईको मान्छेको मानव स्वास्थ्यलाई स्वस्थ राख्न, स्वस्थ मान्छेलाई स्वस्थ रहिरहन र केही अस्वस्थ मान्छेलाई स्वास्थ्यको अवस्थामा पुर्याउनको लागि यसले ठुलो भूमिका खेल्दछ, खेल्दै आएको छ। र त्यसकारण यसलाई चाहिँ तपाईको मान्छेले बुझ्ने जुन चिज छ, बुझ्ने जुन परिभाषा छ, बुझ्ने तरिका छ, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्दछ। हाम्रो यो स्पा इन्डस्ट्रीमा चाहिँ तपाईको विशेष गरेर टुरिस्टहरू आउने एउटा सिजन छ, जुन चाहिँ तपाईको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, यो 3 महिना एकदम बाक्लो उपस्थिति टुरिस्टको हुन्छ। किनकि तपाईको बर्खाको समय सिद्धिने बित्तिकै आकाश खुल्ला हुने भएको हुनाले हिमाल चढ्नलाई पनि उपयोगी भएको हुनाले त्यतिखेर आउँछ। त्यसले गर्दा उहाँहरू जब ट्रेकिङमा जानुहुन्छ अथवा तपाईको राफ्टिङ, कुनै पनि एक्टिभिटिजहरू, माउन्टेन एक्टिभिटिजहरू, साइट सिइङको कुराहरू गर्नुहुन्छ, त्यस पछाडि उहाँहरूलाई चाहिँ एउटा तपाईको शरीरमा थकानको अनुभव हुन्छ, जोइन्ट पेनहरू हुने, तपाईको हरेक समस्याहरू हुने भएको हुनाले उहाँहरूले चाहिँ स्पाको महसुस र हेल्थको उहाँहरूलाई चाहिँ धेरै नलेज भएको हुनाले उहाँहरू चाहिँ हाम्रो स्पामा आउने गर्दछन्। त्यसले गर्दा हामीले यो समयलाई एकदम सिजनको टाइम भनेर हामीले चाहिँ बुझ्ने गरेका छौँ। हामीले मेन फोकस नेपाली क्लाइन्टहरूलाई नै गरिराखेका छौँ, किनभने हाम्रो संस्था अहिलेसम्म धेरैभन्दा धेरै नेपाली कस्टमरहरूले नै धानिराखेको छ र आउँदो दिनहरूमा हामीले नेपालीलाई नै कसरी राम्रो सुविधा, सेवा दिन सकिन्छ, कसरी व्यवस्थित, अझै व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा सोचमा छ। स्पालाई मान्छेले गलत ढङ्गले बुझिरहेको छ। स्पा भनेको त्यस्तो विशुद्ध पेसा हो जसले पर्यटन स्वास्थ्यलाई तपाईको प्रतिनिधित्व गर्छ।
मान्छेले किन बुझेन भन्दा यो तपाईँको गभर्मेन्ट तरिकाले पनि ती कुराहरू पुग्न सकेन, जहाँ चाहिँ स्पाको नाममा बदनामी गरिरहेछ। किन बदनामी भयो? त्यहाँ चाहिँ वेल ट्रेन्ड मान्छेहरू भएन, स्पा सम्बन्धी नलेज नभएको मान्छेहरूले चाहिँ तपाईँको छिटो पैसा कमाउन र उनीहरूले चाहिँ सजिलो ढङ्गले काम गर्नको लागि नजानेर पनि ती चिजहरूलाई चाहिँ तपाईँको काम गरिरहेको अवस्थामा पनि एउटा सरकारी एउटा कानुनी तर्फबाट पनि यिनीहरूले चाहिँ गल्ती गर्दैछन् भन्ने कुरालाई चाहिँ तपाईँको निहाल्न नसकेर, निहालिसकेर पनि त्यसलाई कारवाहीको दायरामा ल्याउन नसकेको कारणले गर्दाखेरि यो स्पाको बदनामी भएको हो। हामी चाँडै नै त्यसलाई चाहिँ हाम्रो एउटा संस्थाले आधिकारिक रूपमा तपाईँको ती चिजहरूलाई चिर्दै, ती चिजहरूलाई हामीले प्रष्ट गर्दै लाने हाम्रो चाहिँ एउटा संस्थाको उद्देश्य छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ एउटा नेपाल स्पा एसोसिएसन भन्ने संस्था खडा गरेका छौँ। मसाजलाई तपाईँको एउटा मालिस भन्ने पनि गरिन्छ नेपालीमा। मालिस भनेको मा भनेको छाला, लिस भनेको चम्काउनु, मालिस भनेको छालालाई चम्काउनु भन्छ। यतिले मात्रै यसको परिभाषा पर्याप्त हुँदैन, किन मालिसले छालालाई मात्रै चम्काउने होइन, यसले चाहिँ शरीरको तिनटै फङ्सन्सलाई चाहिँ हेर्ने काम गर्छ। र यो तपाईँको एकदमै यसलाई राम्रोसँग गर्ने नै हो भने यसको तपाईँको एक त एनाटोमी फिजियोलोजी, शरीर रचना तथा विज्ञान सम्बन्धी ज्ञान लिएको हुनुपर्छ। दोस्रो कुरा यसको जडीबुटी खानपानदेखि लिएर यसको सोचको कुरा छ। सबभन्दा मेन कुरा चाहिँ सोचको कुरा छ। जब तपाईँ मसाज गर्न जानुहुन्छ, मसाज गरे पश्चात उहाँको तपाईँको फाइदै फाइदा छ। उहाँलाई कसरी फाइदा हुन्छ भन्नुहोला भने तपाईँको मसाज गरिसकेपछि उसको पहिलो नम्बरमा त ब्लड सर्कुलेसन, रक्त सञ्चार प्रवाह राम्रोसँग हुन्छ, इम्युन सिस्टम ग्रोथ गर्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, उसको जोइन्ट पेनहरूदेखि लिएर मसल एकदेखि लिएर ती चिजहरू सबै थकानहरू पनि मेट्दै जान्छ, फातिकहरू पनि रिलिफ हुँदै जान्छ। र त्यस्तै गरेर तपाईँको खाना नरुच्ने छ भने खाना रुचाउँछ, खाना भोक नलाग्ने छ भने भोक जगाउँछ, निन्द्रा नलाग्ने छ भने निन्द्रा लगाउँछ, थकान छ एकदम तपाईँको ज्वरो आएको जस्तो झमझम परेको छ भने त्यस्तो अवस्थामा पनि मसाज गरेपछि तुरन्त रूपमा तपाईँको रिफ्रेसको काम गर्छ। र यसले तपाईँको एन्टी एजको कुरा गर्छ। 50 वर्षको मान्छेलाई मसाज गरिरहेको छ भने बरु ऊ 40 वर्षको देख्न सक्छ, तर 60 वर्षको 70 वर्षको देख्दैन, 50 वर्षको देख्छ। त्यसकारण मसाज एकदमै महत्त्वपूर्ण छ। यो व्यवसायलाई मैले आफ्नो पारिवारिक रूपमा पारिवारिक वातावरणमा चलाउँदै आएका छौँ विगतदेखि। मेरो आफ्नै मिसेस, मेरो आफ्नो दुईटा छोरीहरू आबद्ध छन्, काम गरिरहनु भएको छ उहाँहरू पनि। र यो पेसामा अलिकति चुनौती भन्ने कुरा कहिलेकाहीँ स्टाफहरू नपाउने अवस्था छ, किनभने समाजले यसलाई चाहिँ गलत ढङ्गले बुझिदिएको हुनाले स्टाफहरू सहज ढङ्गले आउन चाहिरहेको अवस्था छैन। त्यसकारणै यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ। यसलाई विधिवत रूपमा, संस्थागत रूपमा र कानुनी रूपमा यसलाई राम्रोसँग लानुपर्छ भन्ने मान्यता लिएर मैले काम गरिरहेको छु। तर म सबैलाई यो पनि भन्न चाहन्छु कि यो पेसामा भविष्य छ। यो पेसामा भोलिको दिनमा तपाईँको यो पेसा काम गर्दै अँगाल्दै गएर भोलिको दिनमा पढ्ने विद्यार्थीहरूको लागि पनि भोलि डाक्टरसम्म बन्ने अवसरहरू पाउने सम्भावना छ। र मेरो दुईटा, एउटा कान्छी छोरी, मेरो आफ्नै छोरी र एकजना यहाँको थेरापिस्ट बहिनी जुन चाहिँ +2 गरेर बसेकी छे, उसलाई पनि मैले आयुर्वेद तपाईँको कविराज 3 वर्षको कोर्समा हालेको छु। 3 वर्ष पछाडि उहाँहरू कविराज हुनुहुन्छ, 3 वर्ष पछाडि उहाँहरू फेरि तपाईँको BMS डाक्टरको कोर्समा जानुहुनेछ। मेरो लक्ष्य र त्यो चाहिँ मैले त सुचारू पनि गरिसकेको छ। र भोलिको दिनमा तपाईँको डाक्टर भइसकेपछि उहाँहरूलाई चाहिँ मैले होइन यो पेसामा चाहिँ आबद्ध गरेर यो पेसा नभए पनि उहाँले चाहिँ अरू ठाउँमा चाहिँ आफै पनि व्यक्तिगत रूपमा तपाईँको उभिन सक्ने खालको चाहिँ बनाउने मेरो सोच छ। आज यो व्यवसाय गरेको 17 वर्ष भयो। मलाई यो पेसामा सन्तुष्ट छु, किनभने मैले यो पेसामा तपाईँको रोजगार दिन सकेको छु, आफू पनि स्वरोजगार भएको छु, आफ्नो परिवारलाई पनि रोजगारी दिएको छु। र अझ भोलिको दिनमा यो पेसालाई अझै फराकिलो गरेर, अझै व्यवस्थित गरेर धेरैभन्दा धेरै रोजगारी दिन सक्ने अवसरहरू सिर्जना गर्ने मेरो लक्ष्य रहेको छ।